सिडनीमा तपाईँको 1 मिलियनको मैले प्रपर्टी किन्दैछु भने मेरो स्ट्याम्प ड्युटी लाग्यो, होइन, अप्रोक्सिमेटली अब 4% भन्नुभयो र मैले बेनिफिट भनेको चाहिँ तपाईँको एलएमआई जुन लाग्ने थियो, होइन, त्यो लागेन। 5%मा म मार्केटमा जान पाएँ। र त्यसले मलाई एक्ज्याक्टली एज अ क्यालकुलेटिभ हिसाबले कति मैले सेभ गर्छु जस्तो?
न्युमेरिकल्ली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, यदि तपाईँले मिलियन डलरको प्रपर्टी किन्दै हुनुहुन्थ्यो र तपाईँसँग ओन्ली 5% डिपोजिट थियो है, त्यो 5% डिपोजिट हुँदाको अवस्थामा तपाईँले चाहिँ एराउन्ड 25,000 to 30,000 चाहिँ लेन्डर मोर्गेज इन्सुरेन्स तिर्नुहुन्थ्यो है। डिपेन्ड्स अन र अब कुन ब्याङ्कले कुन इन्सुरेन्स प्रोभाइडर युज गरेको छ, त्यो अनुसार तलमाथि अलिकति हुन्छ, होइन, भनौँ एप्रोक्सिमेटली त्यो कस्ट हो।
त्यो सेभ गरेँ
त्यो मात्रै नभएर तपाईँले यो जुन स्किम युज गर्नुहुन्छ नि, यो स्किम युज गर्दा ब्याङ्कहरूले तपाईँलाई 20%ै डिपोजिट राखेको मानेर चाहिँ त्यो इन्ट्रेस्ट रेट पनि निर्धारण गर्छ। फर इक्जाम्पल, तपाईँले यदि 95% बरो गर्नुहुन्थ्यो, तपाईँ फर्स्ट होम बायर होइन अथवा फर्स्ट होम बायर भएर पनि तपाईँ त्यो स्किममा एलिजिबल हुनुहुन्थेन भने तपाईँको रेट एराउन्ड 6%को हाराहारीमा हुन्थ्यो भने अहिले तपाईँ 5% डिपोजिट स्किममा जानुभयो भने चाहिँ तपाईँको रेट एराउन्ड 5.4, होइन? भनेको चाहिँ रेटमा पनि तपाईँले सब्सटेन्सियल चाहिँ सेभिङ्स गर्नुहुन्छ।
ओके।